नेपालकै पहिलो आधुनिक सडक सुरुङ मार्गको रूपमा निर्माण भएको नागढुङ्गा सुरुङ मार्ग सञ्चालनको अन्तिम तयारीमा पुगेको छ। सुरुङभित्रका अधिकांश प्राविधिक र सुरक्षा प्रणाली जडान भइसकेका छन् भने आपतकालीन उद्धारको अभ्यास समेत गरिएको छ। कुनै नयाँ अवरोध नआए साउनभित्रै सर्वसाधारणका सवारी साधन सुरुङ मार्गबाट गुडाउने तयारी छ। 2.688 किलोमिटर लामो सुरुङ, झिलिमिली बत्ती, आधुनिक भेन्टिलेसन र 24 घण्टा निगरानी गर्ने सुरक्षा प्रणाली। राजधानी काठमाडौँ प्रवेश गर्ने मुख्य नाका नागढुङ्गाको परिचय अब फेरिँदैछ। वर्षौंदेखिको जाम, घुमाउरो सडक र जोखिमपूर्ण यात्राको विकल्पको रूपमा निर्माण गरिएको नागढुङ्गा सुरुङ मार्ग सञ्चालनको सङ्घारमा पुगेको छ। सुरुङभित्र लाइट, भेन्टिलेसन तथा सुरक्षा प्रणाली जडानको काम लगभग सम्पन्न भएको छ। अहिले एम्बुलेन्सलाई सुरुङ हुँदै आवत जावत गर्न दिएको छ। काठमाडौँतर्फको प्रवेशद्वारमा अहिले प्राविधिक र सुरक्षाकर्मीको विशेष अभ्यास चलिरहेको छ। सुरुङभित्र दुर्घटना भए के गर्ने, सवारी साधनमा आगलागी भए यात्रुलाई कसरी बाहिर निकाल्ने, प्राविधिक समस्या आए उद्धार टोली कति छिटो घटनास्थलमा पुग्ने, यिनै सम्भावित जोखिमलाई केन्द्रमा राखेर कर्मचारीलाई तालिम दिँदैछ। उद्धार सवारी साधन प्रयोग गरी गरिएको आपतकालीन सुरक्षा परीक्षण समेत सफल भएको आयोजनाले जनाएको छ।
सुरुङ मार्गमा सेफ्टी म्यानेजमेन्टको लागि सुरक्षाको दृष्टिकोणले धेरै कुराहरूलाई मध्यनजरमा राखेर सेफ्टी म्यानेजमेन्ट युनिटभित्र पनि विभिन्न प्रकारका टिमहरूलाई परिचालन गर्ने योजना छ।
मुख्य सुरुङसँगै 2557 मिटर लामो आपतकालीन सुरुङ समेत निर्माण गरिएको छ। दुर्घटना वा अन्य आपतकालीन अवस्थामा यात्रुको सुरक्षित उद्धारको लागि यही सुरुङ प्रयोग हुनेछ। 24 घण्टा सुरुङ सञ्चालन गर्न 150 कर्मचारी भर्ना गरिएका छन्। उनीहरूलाई सिफ्टको आधारमा परिचालन गरिनेछ। सुरुङ सञ्चालन तथा व्यवस्थापनका लागि आयोजना र सेवा प्रदायक युसिन एआरटी जेबीबीच सम्झौता भइसकेको छ। कम्पनीले आगामी 5 वर्षसम्म सुरुङ सञ्चालन र मर्मत सम्भारको जिम्मेवारी लिएको छ। सिभिल संरचनादेखि मेकानिकल, इलेक्ट्रिकल उपकरण र सुरुङभित्रका सुरक्षा प्रणालीको नियमित परीक्षण तथा मर्मत समेत सेवा प्रदायककै जिम्मामा हुनेछ। काठमाडौँतर्फको प्रवेश मार्गमा टोल शुल्क सङ्कलन केन्द्र निर्माणको काम पनि अन्तिम चरणमा पुगेको छ। शुल्क सङ्कलनको लागि विशेष प्राविधिक उपकरण जडान गरिएको छ। दैनिक 8000 सवारी साधन सुरुङ मार्ग हुँदै आवजावत गरे वार्षिक करिब 35 करोड रुपियाँ टोल शुल्क उठ्ने अनुमान छ। उठेको रकम सडक बोर्ड नेपालको खातामा जम्मा हुनेछ। सुरुङ सञ्चालन र मर्मत गर्ने सेवा प्रदायकलाई सरकारले वार्षिक 22 करोड रुपियाँ उपलब्ध गराउनेछ। 5 वर्षमा यो रकम 1 अर्ब 80 करोड रुपियाँ पुग्नेछ। करिब 20 अर्ब 60 करोड रुपियाँ प्रारम्भिक लागत अनुमान गरिएको आयोजनामा जापानी अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले करिब 15 अर्ब 80 करोड रुपियाँ सहुलियतपूर्ण ऋण उपलब्ध गराएको हो। 0.01% ब्याजदरको ऋणमा निर्माण भएको आयोजनामा बाँकी करिब 4 अर्ब 80 करोड रुपियाँ नेपाल सरकारले बेहोर्ने व्यवस्था गरिएको थियो। तर निर्माण सुरु हुँदा तय गरेको समय सीमाभन्दा आयोजना निकै पछाडि धकिलियो। कोभिड-19, प्राकृतिक विपद र निर्माणका क्रममा देखिएका विभिन्न समस्यालाई ढिलाइको कारण बताइएको छ। पछिल्लो समय सञ्चालन गर्ने कम्पनी छनौटमै भएको ढिलाइले तयार भएको सुरुङ पनि तत्काल सञ्चालनमा आउन सकेन।
नागढुङ्गामा जुन एउटा निकै लामो ट्राफिक जाम झेल्नु परेको छ, त्यो अवस्थालाई चाहिँ यो नागढुङ्गा टनेलले चाहिँ व्यवस्थापन गर्छ र यस्तो खालको परियोजना बन्नु पनि एउटा नेपालको लागि सकारात्मक हो, किनभने हाम्रो त धेरै पहाडी भूगोल भएको देश हो। अब यस्तो देशमा चाहिँ यस्तो खालको टनेल बनाउन सकियो भनेदेखि हाम्रो यात्राको लम्बाइ पनि छोटो हुने, कम समयमा हाम्रो यात्रा तय गर्न सकिने, दुर्घटना कम हुने, यातायात व्यवस्थापन सहज ढङ्गले हुने भनेपछि यो चाहिँ जतिसक्दो चाँडो सञ्चालन हुनुपर्छ भन्ने हो र साउनको दोस्रो हप्ताबाट सञ्चालनमा आउँछ।
वर्षौंदेखि नागढुङ्गाको उकालो, घुमाउरो सडक र घन्टौंको जाम खेप्दै आएका यात्रुका लागि यो सुरुङ मार्ग एउटा नयाँ विकल्प बन्दैछ। प्राविधिक प्रणाली जडान भइसकेको छ, उद्धार अभ्यास गरिएको छ र सञ्चालनको लागि जनशक्ति समेत तयार छन्। अब प्रश्न सुरुङ तयार छ कि छैन भन्ने होइन, तयार भएको सुरुङमा सर्वसाधारणको गाडी कहिलेदेखि गुड्छन् भन्ने हो। कुनै नयाँ प्राविधिक वा प्रशासनिक अवरोध नआए साउनभित्रै नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा ल्याउने तयारी छ। सञ्चालनमा आएपछि काठमाडौँ प्रवेश गर्ने यात्रु तथा मालवाहक सवारीले लामो घुमाउरो र जामयुक्त सडकबाट केही हदसम्म राहत पाउने अपेक्षा गरिएको छ।
निजी क्षेत्रको जुन एउटा विज्ञता छ, एउटा लगानी गर्ने क्षमता छ, जो व्यवस्थापकीय क्षमता छ, त्यो राज्य क्षेत्रमा हुँदैन। जस्तो उदाहरणको लागि म नै 5 वर्ष यो सुक्खा बन्दरगाहको संस्था नेपाल इन्टरमोडल यातायात विकास समितिमा कार्यकारी निर्देशक भएर काम गरेको हो होइन। म गएपछि चाहिँ सबै सुक्खा बन्दरगाहहरू निजी क्षेत्र मार्फत सञ्चालन व्यवस्थापन हुनुपर्छ भनेर पहिला आधी उधी राज्यले सञ्चालन गरेको थियो, आधी जति निजी क्षेत्रले सञ्चालन गरिराखेको थियो। भनेपछि म गएपछि चाहिँ सबै बन्दरगाहहरू निजी क्षेत्र मार्फत सञ्चालन व्यवस्थापन हुँदै आएको छन्। त्यसले के भयो त भन्दाखेरि तपाईँको व्यवस्थापकीय दृष्टिकोणबाट पनि उत्कृष्ट भयो र राज्यको आम्दानीको हिसाबले पनि उत्कृष्ट भयो। जस्तो म 5 वर्ष अगाडि जाँदाखेरि 80 करोड वार्षिक रूपमा कमाउने संस्थाले 5 वर्षको अन्तरालमा झन्डै 200 करोड आम्दानी गर्ने संस्था भयो। त्यो किन भन्दा निजी क्षेत्रको त्यो व्यवस्थापकीय क्षमता विज्ञताले गर्दाखेरि त्यो एउटा चाहिँ ड्राइपोर्ट व्यवस्थित पनि भयो र राज्यलाई आम्दानी पनि भयो। त्यही भएर निजी क्षेत्रलाई चाहिँ संलग्न गर्नु एकदम राम्रो पक्ष हो। त्यही भएर जुन एउटा यो टनेल छ, यो टनेल भनेको संवेदनशील विषय पनि हो, किनभने एउटा टनेलभित्र सवारी साधनहरू गुड्छन् होइन, हजारौँको लाखौँको यात्रा हुन्छ हरेक दिन होइन। त्यहाँ अलिकति पनि सुरक्षाको पाटोमा हामी कमजोर भयौँ भने यसले ठुलो दुर्घटना निम्त्याउँछ। त्यही भएर यस्ता खालको परियोजना चाहिँ सञ्चालन गरेको हामीसँग अनुभव छैन, त्यो प्राविधिक सिप छैन। त्यही भएर अहिलेको लागि निजी क्षेत्र जो यो चाहिँ प्राविधिक ज्ञान छ, अनुभव छ, उहाँ मार्फत सञ्चालन व्यवस्थापन गर्ने र यसबाट हामीले सिक्ने, हाम्रो एक्सपर्टिज तयार गर्ने र आगामी दिनमा यस्ता परियोजना पनि त्यसपछि त हामी आफैले पनि सञ्चालन गर्न सकिहाल्छौँ। यो सम्बन्धमा चाहिँ म भौतिक पूर्वाधार विकास मन्त्रालयसँग पनि अलिकति असन्तुष्टि नै भएको हो होइन, किनभने हामी करिब 1.5 महिना अगाडि अनुगमन पनि गएको थियौँ पूर्वाधार विकास समितिबाट। त्यतिखेरै तपाईँको रेडी थियो, सञ्चालनको लागि तयारी अवस्थामा थियो। तर उहाँहरूले चाहिँ अब अहिले नेपाल सरकारले यो प्रकृतिको परियोजना आफू सञ्चालन नगर्ने, निजी क्षेत्र मार्फत सञ्चालन गर्ने भन्ने चाहिँ निर्णय गर्यो। त्यो ठिक छ त्यो निर्णय, तर समयमा सञ्चालक कम्पनी छनौट गर्ने प्रक्रिया सुरु नगरेको भएर एउटा बनिसकेको चाहिँ झन्डै 28 अर्ब चाहिँ लागत लागेर बनिसकेको परियोजनालाई चाहिँ यो ढिलासुस्ती जुन भयो त्यो चाहिँ एउटा नराम्रो पक्ष हो, त्यो चाहिँ कमजोरी पक्ष हो। त्यो विषयमा हामीले सम्बन्धित निकायसँग पनि सोध्यौँ। उहाँहरूले चाहिँ यो सञ्चालन कम्पनी छनौटको लागि ढिलो गर्नुभएको हो, तर अब भइसकेको कुरालाई त केही गर्न सकिएन। अब सञ्चालक कम्पनी छनौट भइसकेको छ। अब सञ्चालन गर्नको लागि टोल गेटदेखि लिएर अरू प्राविधिक विषयहरू तयारी अवस्थामा छन्। अब हामी साउनबाट चाहिँ साउनको दोस्रो हप्ताबाट चाहिँ सञ्चालन गर्छौँ भन्नुभएको छ, त्यो तयारी पनि छ भन्नुभएको छ। र यस्तो खालको परियोजनाले चाहिँ एउटा अहिले जुन यो अनि यस्तो हो, अब सबै कुरा राज्यले नै बनाउँछु, म आफै सञ्चालन गर्छु भनेर भएन होइन। हामीले के बुझ्नुपर्छ भन्दा निजी क्षेत्रको जुन एउटा विज्ञता छ, एउटा लगानी गर्ने क्षमता छ, जो व्यवस्थापकीय क्षमता छ, त्यो राज्य क्षेत्रमा हुँदैन। जस्तो उदाहरणको लागि म नै 5 वर्ष यो सुक्खा बन्दरगाहको संस्था नेपाल इन्टरमोडल यातायात विकास समितिमा कार्यकारी निर्देशक भएर काम गरेको हो होइन। म गएपछि चाहिँ सबै सुक्खा बन्दरगाहहरू निजी क्षेत्र मार्फत सञ्चालन व्यवस्थापन हुनुपर्छ भनेर पहिला आधी उधी राज्यले सञ्चालन गरेको थियो, आधी जति निजी क्षेत्रले सञ्चालन गरिराखेको थियो। भनेपछि म गएपछि चाहिँ सबै बन्दरगाहहरू निजी क्षेत्र मार्फत सञ्चालन व्यवस्थापन हुँदै आएको छन्। त्यसले के भयो त भन्दाखेरि तपाईँको व्यवस्थापकीय दृष्टिकोणबाट पनि उत्कृष्ट भयो र राज्यको आम्दानीको हिसाबले पनि उत्कृष्ट भयो। जस्तो म 5 वर्ष अगाडि जाँदाखेरि 80 करोड वार्षिक रूपमा कमाउने संस्थाले 5 वर्षको अन्तरालमा झन्डै 200 करोड आम्दानी गर्ने संस्था भयो। त्यो किन भन्दा निजी क्षेत्रको त्यो व्यवस्थापकीय क्षमता विज्ञताले गर्दाखेरि त्यो एउटा चाहिँ ड्राइपोर्ट व्यवस्थित पनि भयो र राज्यलाई आम्दानी पनि भयो। त्यही भएर निजी क्षेत्रलाई चाहिँ संलग्न गर्नु एकदम राम्रो पक्ष हो। त्यही भएर जुन एउटा यो टनेल छ, यो टनेल भनेको संवेदनशील विषय पनि हो, किनभने एउटा टनेलभित्र सवारी साधनहरू गुड्छन् हैन, हजारौँको लाखौँको यात्रा हुन्छ हरेक दिन हैन। त्यहाँ अलिकति पनि सुरक्षाको पाटोमा हामी कमजोर भयौँ भने यसले ठुलो दुर्घटना निम्त्याउँछ। त्यही भएर यस्ता खालको परियोजना चाहिँ सञ्चालन गरेको हामीसँग अनुभव छैन, त्यो प्राविधिक सिप छैन। त्यही भएर अहिलेको लागि निजी क्षेत्र जो यो चाहिँ प्राविधिक ज्ञान छ, अनुभव छ, उहाँ मार्फत सञ्चालन व्यवस्थापन गर्ने र यसबाट हामीले सिक्ने, हाम्रो एक्सपर्टिज तयार गर्ने र आगामी दिनमा यस्ता परियोजना पनि त्यसपछि त हामी आफैले पनि सञ्चालन गर्न सकिहाल्छौँ।
जस्तो पेट्रोलिङ टिम 24 घन्टा गस्ती गरिराख्नेछ, fire fighting team in case of fire आगो लागि भएमा फायर फाइटिङ टिमहरू, फायर इन्जिनहरू, फायर इन्जिन भेहिकलहरू हामीसँग छ। त्यस्तै एम्बुलेन्सहरू पनि हामीसँग स्ट्यान्ड बाईमा छ। त्यसै गरेर रेस्क्यु टिमहरू पनि 24 घन्टा बस्ने र बाई the way अचानक एक्सिडेन्ट भएर गाडी जुधेर अथवा गाडी लडेर बाटो छेकेको अवस्थामा पनि त्यो गाडीलाई तानेर ल्याउने टोइङ भेहिकलहरू तपाईँले देखिराख्नु भएको छ। टोइङ भेहिकलहरू पनि हामीसँग छ र त्यो टोइङ भेहिकललाई सञ्चालन गर्ने, चलाउने चालकहरू पनि अहिले नियुक्ति गरिसकेको अवस्था छ।
सर, जस्तो भित्र यदि एक्सिडेन्ट भयो अथवा गाडी बिग्रेर बाटो बन्द भयो भने त्यसलाई वैकल्पिक लैजानको लागि पनि यहाँभित्र व्यवस्था छ?
एकदम राम्रो प्रश्न सोध्नुभयो। यो जति 2688 मिटरको लम्बाइ सुरुङ मार्गको छ, त्यसरी नै साइडमा प्यारलली 2688 मिटर नै इभ्याकुएसन टनेल छ। इमर्जेन्सीको अवस्थामा इभ्याकुएसन टनेल छ र त्यो इभ्याकुएसन टनेलमा 7वटा डुवरहरू छ। प्रत्येक डुवरहरू 350 340 मिटरको चाहिँ डिस्टेन्समा छ र इन बिट्विनमा बिचमा इनकेस अफ इमर्जेन्सी अथवा एक्सिडेन्ट भएमा, इन्सिडेन्ट भएमा त्यो इभ्याकुएसन टनेलको बाटो भएर इस्ट पोर्टल अथवा वेस्ट पोर्टलतर्फ लिएर उसलाई नजिकको चाहिने उपचार केन्द्रमा पुर्याउने हाम्रो चाहिने सबै बन्दोबस्त छ। त्यो खालको प्रशिक्षण छ।
यो भित्र 81 बत्ती गयो भने अनि त्यसपछि अक्सिजनहरूको व्यवस्था चाहिँ कसरी मिलाइएको छ?
त्यसरी अचानक बत्ती त नजाला, यदि गइहालेको अवस्थामा फेरि अटोमेटिकल्ली त्यो बत्ती चाहिँ नि आउने त्यो खालको जेनेरेटरहरूको एकदम चाहिँ नि ह्युज ठुलो ठुलो पावरको चाहिँ नि जेनेरेटरहरू जोइन गरिएको छ। र तपाईँले यो टनेलमा अक्सिजनको सम्बन्धमा कुरा गर्नुभएको छ। यो यसमा चाहिँ नि हामीले के जानकारीमा छ भने जुन निर्माण कम्पनी हो त्यो निर्माण कम्पनीले निर्माणकै अवस्थामा टनेलमा अक्सिजनको कमी नहोस् भनेर जेट फ्यानहरू प्रत्येक 300-300 मिटर 500-500 मिटरको दूरीमा जेट फ्यानहरूलाई चाहिँ नि जोडेको छ, जसबाट यो अक्सिजनको कमी हुन पाउने छैन।
सर, अब केही समयपछि त सञ्चालन होला, त्यसपछि अलिकति यो सरसफाइको कुराहरू पनि आउँछ होइन? सरसफाइको लागि चाहिँ के छ तयारी, त्यस्तो केही गरिएको छ कि त्यसको पछि म्यानेजमेन्ट हुन्छ?
यो टेन्डरकै अवस्थामा अथवा हामीसँग एउटा म्यानुअल छ, एउटा त्यो म्यानुअलमा हामीसँग 5वटा युनिटहरू छन्, जस्तै safety management unit, facility maintenance unit, traffic control management unit, त्यस्तै गरेर यो सिभिल वर्क युनिट र फेसिलिटी म्यानेजमेन्ट युनिट अन्तर्गत त्यहाँ यसलाई सधैँ मेन्टेनेन्सहरू गर्ने, फेसिलिटी मेन्टेनेन्स युनिटले यहाँ टुटफुट भएका, बिग्रेका अनि भत्किन लागेका चिजहरू जे जस्तो हुन्छ उसलाई चाहिँ नि तुरुन्तका तुरुन्त दैनिक निरीक्षण हुन्छ, दैनिक अवलोकन हुन्छ र यदि टुटफुट भएको बेलामा तुरुन्त मर्मत गर्ने त्यस्तो खालको व्यवस्था गरिएको छ।
सर, अनि यो भित्र चाहिँ मोटरसाइकल, साइकल अथवा मान्छेको पैदल यात्रा अथवा गाडीहरू हिँड्ने चाहिँ कुन कुन कस्ता गाडीहरू मात्रै हिँड्न पाइन्छ यहाँभित्र?
यो नागढुङ्गा सुरुङ मार्गबाट प्रवेश निषेध गरिएका गाडीहरूमध्ये 2 पाङ्ग्रे जस्तै मोटरसाइकलहरू र 3 पाङ्ग्रे अनि त्यसपछि तपाईँको पेट्रोलियम पदार्थ बोकेका गाडीहरू, त्यस्तै कुनै पनि ग्यास सिलिन्डरहरू बोकेका अथवा बुलेटहरू, ग्यास बोकेका बुलेटहरू र ओभरलोड भएका, ओभरहाइट भएका यी विभिन्न प्रकारका गाडीहरूलाई क्याटेगोराइज गरेर यसलाई प्रवेशमा निषेध लगाइएको छ। र व्यक्तिको पैदल यात्रा भन्ने कुरो त त्यो बिल्कुलै प्रवेश निषेध छ।
अब एउटा अन्तिममा अब केही समयपछि त यो सञ्चालन हुन्छ, यहाँहरूले विभिन्न माध्यमबाट इन्स्ट्रक्सन पनि दिनुहुन्छ होला जसले यो सुरुङ मार्ग प्रयोग गर्नुहुन्छ उहाँहरूलाई अब यो सुरुङ मार्गमा गाडी चलाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हुन सक्छ?
ज्यादै नै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यो सुरुङ मार्गलाई सञ्चालनमा आइसकेपछि यो सुरुङ मार्गबाट प्रवेश गर्ने प्रत्येक सवारी साधन अथवा सवारी चालकहरूले ध्यान दिनुपर्ने कुरामा नम्बर 1, एकदमै स्पिडलाई लिमिट गर्नुपर्ने छ र सुरुङ मार्गमा को भित्र प्रवेश गरिसकेपछि यसलाई बिल्कुलै ओभरटेक गर्न पाइने छैन र सवारी चालकले सुरुङ मार्गभित्र प्रवेश गर्नु अगाडिदेखि नै हेडलाइट बाल्नुपर्ने छ र साथसाथमै उसले इमर्जेन्सी लाइट चाहिँ नि बालेर सुरक्षित तवरले यो सुरुङ मार्गमा सवारी चलाउनु पर्ने त्यो खालको चाहिँ नि त्यस्तो नियम हामीले राखेका छौँ।